सरकारले हवाई सुरक्षामा गरेको लगानी कमजोर रहेको अध्ययन प्रतिवेदनले देखाएको छ। हालै नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्चस्तरीय अध्ययन तथा सुझाव समितिले गरेको अध्ययनका क्रममा सरकारले गरेको लगानी कमजोर रहेको पाइएको हो। समितिले आफ्नो अध्ययनको सिलसिलामा हवाई सुरक्षा व्यवस्थापनका लागि नियमित रूपमा के कति लगानी र खर्च भइरहेको छ त्यसबारे चासो राखेको थियो, जसमा उड्डयन सुरक्षाका विभिन्न आयामहरूको भौतिक अवलोकन र व्यवस्थापकीय प्रक्रियाहरूको अध्ययनमा नागरिक उड्डयन प्राधिकरणको खर्च र लगानी भौतिक संरचना निर्माणमा बढी केन्द्रित रहेको पाइएको छ। अध्ययन प्रतिवेदनमा भनिएको छ, रनवे, ट्याक्सीवे, टर्मिनल भवन निर्माण जस्ता भौतिक संरचनाको विकासले निश्चित रूपमा विमानस्थलको क्षमता अभिवृद्धिका लागि योगदान दिन्छन् भने त्यसको साथसाथै विकसित क्षमताले थप सुरक्षा आवश्यकताको माग गर्दछ। तर प्राधिकरणद्वारा निर्माण भइरहेको क्षमता विकासका भौतिक संरचनाहरू सँगसँगै उड्डयन सुरक्षाका लागि भनी कुनै ठोस विकास एवं आधुनिकीकरणका योजना बनेको वा कार्यान्वयन रहेको भेटिएन। अध्ययन प्रतिवेदनका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको एक दशकभन्दा बढी पुराना CNS उपकरणहरूलाई समय सापेक्ष परिवर्तन प्रतिस्थापन गर्नुपर्ने विषयमा कुनै पहल लिएको नदेखिनु यसको एक दृष्टान्त हो। यसै विमानस्थलमा रहेको वन्यजन्तुको खतरा अन्तर्गत पर्ने बर्ड स्ट्राइकरका अनवरत घटनाको कारण देखिएका उड्डयन सुरक्षाका विषय अति नै चुनौतीपूर्ण रहेको अवस्थामा कुनै दूरगामी पहल लिनमा उल्लेखनीय उपलब्धि हासिल गरेको नदेखिएको भेटिएको छ। तथापि यस्ता प्रकृतिका उड्डयन सुरक्षाका विषयमा नागरिक उड्डयन प्राधिकरणको विगत 5 वर्षको पुँजीगत लगानीको बजेट र खर्चमा उल्लेख नरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। अध्ययन प्रतिवेदनका अनुसार नागरिक उड्डयन प्रणालीको विकासको अन्तिम प्रतिफल उड्डयन सुरक्षाको अवस्था रहेकाले कुनै पनि विश्वासिलो र विकसित नागरिक उड्डयन प्रणालीको मापक भनेकै उड्डयन सुरक्षाको विद्यमान अवस्था नै हो। यस अर्थमा राज्यले गर्ने महालेखा परीक्षणमा आम्दानी र खर्चको लेखाजोखा गर्दा सुशासनलाई पनि महत्त्व दिइने हुँदा यस्तो लेखा परीक्षणमा भौतिक पूर्वाधारको साथसाथै उड्डयन सुरक्षाको लागि पुँजीगत बजेटको व्यवस्था तथा खर्च समेतको परीक्षण हुनुपर्ने अध्ययन प्रतिवेदनले जोड दिएको छ। यस्तो परीक्षण हुन सकेमा उड्डयन सुरक्षाको विषयले लगानी प्राथमिकता प्राप्त गर्न सक्नेछ। कुनै ठोस पहलको अभावमा भौतिक संरचनाले मात्र सुसज्जित नागरिक उड्डयन प्रणाली उड्डयन सुरक्षाको कारण सधैँ चिन्ताको विषय बनिरहन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन 2082 अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणको विभिन्न बैंक मौजदातको लेखाजोखा गर्दा निष्क्रिय मौजदात 3 अर्ब 49 करोड 80 लाख रुपियाँ रहेको देखिएको छ। यो वर्षौंदेखि अनुत्पादक रूपमा चालु खातामा रहेको रकम भन्ने बुझ्न आएको र एकातर्फ नागरिक उड्डयन प्राधिकरणले सञ्चालन गरेको देशको सबैभन्दा ठूलो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उड्डयन सुरक्षाको दृष्टिले वाइल्ड लाइफ हजार्ड अन्तर्गत बर्ड स्ट्राइकका घटनाले आक्रान्त रहेकाले त्यसको समाधानको प्रतीक्षामा रहेको जस्तो देखिने अध्ययन प्रतिवेदनमा उल्लेख छ। हाल विश्वमा नागरिक उड्डयनका लागि सदैव सुरक्षा खतराको प्रथम श्रेणीमा रहने चरा ठोकिने खतराको विषयलाई प्रतिकार गर्ने अनेकन आधुनिक उपायहरू उपयोगमा आइसक्दा पनि नेपालमा त्यस सम्बन्धी कुनै ठोस र दीर्घकालीन तयारी वा चासो नहुनु दुखद रहेको प्रतिवेदनमा उल्लेख छ। नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी अध्ययन र सुझावका लागि गठित उक्त समितिले गरेको अध्ययनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाबारे प्राप्त तथ्य र जानकारीहरू महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेका तथ्यसँगै राखेर जाँचिएको छ। अध्ययन अनुसार उक्त विमानस्थलको सुरक्षा व्यवस्थापन कमजोर रहेको पाइएको छ भने सुरक्षा नियमनका कार्यहरू चिन्ताजनक रहेको प्रतिवेदनमा उल्लेख छ। सुरक्षा व्यवस्थापनका लागि राखिएको प्रोभिजनल समको अध्ययन समितिले समेत औचित्यता पुष्टि हुने प्रमाण भेटाउन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। हाल पेरिमिटरको गेटबाट आवतजावत गर्ने मालवाहक ट्रकहरूको सुरक्षा निगरानी निर्माण व्यवसाय कम्पनीका कर्मचारी प्रतिनिधि आफैले गर्ने गरेको अध्ययनबाट पाइएको छ। तर यसरी वृहत निर्माणका आयोजना सञ्चालन गरी सुरक्षा व्यवस्थापनलाई छुट्याइने प्रोभिजनल सम वास्तविक उद्देश्य अनुरूप खर्च गरिने हो भने यसले त्यस्ता विमानस्थलहरूको उड्डयन सुरक्षा अवस्थामा सुनियोजित रूपमा सुधार ल्याउन सक्ने प्रतिवेदनमा उल्लेख छ। सुरक्षा आफैमा एक चुनौतीको विषय भए पनि यस आयोजनालाई अवसरको रूपमा ग्रहण गर्न नियामक निकाय चुकेको प्रतिवेदनमा उल्लेख छ। अध्ययन प्रतिवेदनमा सीमित आम्दानीमा आधारित नागरिक उड्डयन प्राधिकरणद्वारा प्रदत्त नियमन र सेवा प्रदाय कार्यहरूबारेका वित्तीय तथ्यहरू थप पारदर्शी हुनुपर्नेमा जोड दिएको छ।